नमस्कार, गुड आफ्टरनुन श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यो आवाजको नाम हो आशिष र कार्यक्रमको नाम हो के छ नेपाल। आज दिन मङ्गलबार होइन, आज बिहिबार परेको छ र पहिला पहिला हुन्थ्यो नि चलन, अब यो पर्म जानी पर्म जानी भन्छन् होइन नरज दाइ, चाहिँ एउटाको काम अर्कोले गरिदिने, अर्को काम अर्कोले गरिदिने होइन, पैसा चाहिँ नदिने, अनि यस्तै यस्तै भएको छ। अलिसाले मङ्गलबारको के छ नेपाल गरिदिएको थिइन् मेरो काम परेको कारणले गर्दा, र आज साटोपाटो गरिएको छ। हामीले चाहिँ सट्टापट्टा गरेर सल्लाह गरेर बिहिबार चाहिँ मैले गरिदिन्छु भनेको थिएँ, त्यसकारण उपस्थित भएको छु कार्यक्रम के छ नेपाल आज बिहिबारको दिनमा। र कार्यक्रमको बारेमा त तपाईँलाई थाहा होला नि है, रेडियो कान्तिपुर सुन्नुहुन्छ भने त तपाईँलाई पक्कै पनि थाहा छ। कार्यक्रममा चाहिँ हामी गफगाफ गर्छौँ, गीत सङ्गीत सुन्छौँ, तपाईँहरूको मेसेज मैले लिने गर्छु फेसबुकबाट, facebook.com/kantipurradio। अहिले यसो हेर्नुभयो भने त केही पनि देख्नुहुन्न के छ नेपालको, किनभने मैले स्टेटस अपलोड गरिसकेको छैन र एकछिनमा गर्नेछु। तपाईँहरू मेसेज पठाउन सक्नुहुन्छ। त्यस्तै 55 41 906 हाम्रो स्टुडियो हटलाइन रहेको छ, यो नम्बरमा डायल गरेर गफगाफ पनि गर्न सकिन्छ है। र मलाई प्रविधिमा साथ दिइरहनु भएको छ नवराज दाइले, बाहिर हुनुहुन्छ। के कस्ता गीत सङ्गीत छन्, आज 14वटा गीतको सङ्गालो लिएर आएको छु तपाईँहरूको लागि। तपाईँहरूलाई मनपर्छ पर्दैन भन्ने कुरा त अब तपाईँले जान्नुहोस्। तपाईँहरूको लागि यो प्लेलिस्ट चाहिँ अहिले सुनाउन चाहन्छु। यस, सुनिहाल्नुभयो आजको के छ नेपालमा रहेका गीत सङ्गीतको झल्को। कुन चाहिँ गीत मनपर्छ लौ न, 55 41 906 मा डायल गर्नुहोस् र बताउनुहोस् न है। र त्यति गर्दै गर्दा चाहिँ मैले तपाईँको फेसबुकमा पनि मेसेज लिनेछु। अब चाहिँ स्टेटस अपडेट भइसकेको छ, कलरफुल छ, यसो मैले इमोजिजहरू पनि प्रयोग गरेको छु, देखिहाल्नुहुन्छ, ठम्म्याइहाल्नुहुन्छ। मेसेज पठाउँदै गर्नुहोस्, कल गर्दै गर्नुहोस्। सुरुमा चाहिँ राख्न चाहन्छु आजको लागि यो साङ्गीतिक कोसेली हिन्दी गीत रहेको छ, दुईवटा गीत मिक्सचर छ है, सुन्नुहोस् अन्त्यसम्म। के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्ग मार्फत। आशिष छु तपाईँहरूको साथमा। आज बिहिबारको दिन आइपुगेको छु अलिसाको अनुपस्थितिमा र कतिजना त लेख्नु पनि भएको छ है, मलाई लागिरहेको थियो भने हाम्रो ऋतुजीले मलाई मेसेज पठाउनु भएको थियो फेसबुकमा, मलाई लागिरहेको थियो आशिष आउँदै हुनुहुन्छ आज भनेर। ल कस्तो मिलेको है। अब यस्तो चाहिँ तपाईँले गेस पनि मिलाइदिनुहुन्छ होइन ऋतुजी, मजाले रेडियो सुन्नुहुन्छ, रेडियो कान्तिपुरलाई एकदम माया गर्नुहुन्छ र धेरैजना साथीले माया गर्नुहुन्छ। कसरी थाहा पाएँ भने मैले फेसबुकमा टन्न मेसेज आइसकेको छ, एक दुईवटा लिन चाहन्छु यतिखेर के छ नेपालमा। विष्णु भट्टराई लेख्नुहुन्छ, नमस्कार, म चाहिँ विष्णु भट्टराई, उर्लाबारी मोरङ, हाल चाहिँ समुद्रपारीको बिरानो बस्ती साउदी अरबबाट। अब बज्ने गीत मलाई चिन्नुहुने सबैलाई भन्दै बाई बाई भनेर लेख्नुभएको छ। धन्यवाद विष्णुजी। त्यस्तै छाया राई हुनुहुन्छ है, विष्णुजी एकजना हुनुहुन्छ साउदी अरबबाट, छायाजी हुनुहुन्छ सातो बाटोबाट। ल हेर्नुहोस् फरक, हाम्रो रेन्ज हेर्नुहोस् न कतिको छ। Coming song dedicated to Ramesh Rai भन्नुहुन्छ, राई अशोक, अल्का बान्तवा, भरत रिजाल, वरुण चञ्चले, जीवन गिरी लगायत कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्णलाई भनेर लेख्नुहुन्छ। सुभाष भेटवाल हुनुहुन्छ हाम्रो साथी, लेख्नुहुन्छ हेलो ब्रो, खाजा भयो त, भएको छैन भने यतै आउनुहोस् है भन्नुहुन्छ। कहाँदेखि बोलाउनु भएको छ मलाई? सलकपुरदेखि बोलाउनु भएको छ साथीले चाहिँ। लेख्नुहुन्छ कमिङ सङ डेडिकेट गर्नुपर्दा नानु झापाली, अनामिका इलामेली, अस्मिता अस्मी र मेरो फेसबुकका साथीहरू र सम्पूर्ण मेरा एकदम डियरेस्ट फ्रेन्ड्सहरूको लागि र रेडियो कान्तिपुर होल युनिटलाई पनि have a great day to all भन्दै उहाँ छुट्टिनु भएको छ। अब खाजा खान बोलाइसक्नु भयो होइन, अब त्यहाँसम्म पुग्दा पुग्दा त भोलिपल्टको खाना खाने बेला आइपुग्यो होला है। कुनै दिन आउला नि है सुभाषजी, निम्तो दिइहाल्नु भयो, छक्क नपर्नु होला नि कहिले काहीँ आउँदाखेरि। अन्यल जिन्दगी मेरो भन्नुहुन्छ है हाम्रो साथी सुरज लिम्बू युएसएबाट, किन उहाँ पुगेर अन्यलमा पर्नु भएको छ जस्तो छ उहाँ। के भन्नुहुन्छ भने दाइ म त तपाईँको के छ नेपाल प्रोग्राम सुन्दै जबमा छु भन्नुहुन्छ। अब बज्ने गीत मेरो सम्पूर्ण नेपालमा भएको साथीहरूलाई अनि स्पेसली धरान सत्रको मिसमा थुलुङ राईलाई सुनाउन चाहन्छु अनि दाइ तपाईँलाई पनि भन्नुहुन्छ। यो हाम्रो सुरजजीको जिन्दगी चाहिँ अन्यलमा किन परेको छ, म यसो एउटा गेस गर्छु है। उहाँले चाहिँ के छ नेपालमा पनि मेसेज पठाउनुहुन्छ हो हाम्रो साथी मिसमाजीको लागि। त्यसपछि गुड मर्निङ सोमा पनि पठाउनुहुन्छ है, त्यसपछि कनेक्टमा पनि पठाउनुहुन्छ। जति पनि मैले मेसेज लिन्छु नि कार्यक्रममा पठाउनुहुन्छ उहाँले, तर उताबाट चाहिँ खोइ त आएको रिप्लाई यसो यता आए पो थाहा हुन्छ। अब यताबाट पठाए पठाइछ, उताबाट के हो के हो अन्यलमा भइयो होइन। अनि उहाँले चाहिँ सुरज लिम्बू नाम फेसबुकबाट चेन्ज गरेर चाहिँ अन्यल जिन्दगी मेरो भनेर राख्नु भएको छ। जे होस् काम गर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। अब हामीलाई त तपाईँकै माया चाहिएको मात्र हो।
तपाईँले माया गरिहाल्नु भएको छ, हामी पनि तपाईँलाई माया गर्छौँ। अरू भनेको त्यस्तै हो, मिलाएर गर्नुपर्छ है सुरजजी। त्यस्तै साथी हुनुहुन्छ हाम्रो सीता खापुङ हुनुहुन्छ, उहाँ हुनुहुन्छ तेह्रथुमबाट, अहिले जोरपाटीमा हुनुहुन्छ र केएफएम सुनेर बस्ने सबैलाई सम्झना भनेर मेसेज छोड्नु भएको छ। अनि कृष्ण अधिकारी हुनुहुन्छ है, उहाँ कृष्ण अधिकारी मात्र होइन, उहाँको फेसबुकमा आइडिया त्यस्तै छ कि कृष्ण अधिकारी हुनुहुन्छ। नमस्ते भन्नुहुन्छ धरानदेखि, परबाट हुनुहुँदो रहेछ, नाम पनि यसरी बोलाउनु पर्ने है। Coming up song radio Kantipur सुनेर बस्नुहुने सम्पूर्णको लागि भनेर लेख्नुहुन्छ। Thank you so much Krishna अधिकारीज्यूलाई। अब भने चाहिँ गीततर्फ लागौँ, त्यसपछि है व्यापारिक विश्राममा जान्छौँ, अनि चाहिँ तपाईँको फोन कल लिन्छु। 5541906 नम्बर नबिर्सिनु होला। यतिखेर कर्म ब्यान्ड गाउँदै हुनुहुन्छ यदि। 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज, पोखरा, धनगढी, नेपालगञ्ज आसपासका क्षेत्रहरूमा संसारैभरिबाट हामीलाई सुन्न सक्नुहुन्छ। रेडियो कान्तिपुर .ekantipur.com लगन गरेर भने ई कान्तिपुर मोबाइल एप्लिकेसन मार्फत पनि सुन्न सक्नुहुन्छ। अहिले सुन्दै हुनुहुन्छ के छ नेपाल, आशिष छु तपाईँहरूको साथमा। अब चाहिँ कलरतर्फ लाग्नु पर्यो। एकजना साथी हुनुहुन्छ 5541906 को लाइनमा, उहाँलाई स्वागत गर्छु। हेलो हेलो हेलो, ओके। अब तिनचोटि भन्दा त कतिचोटि भन्ने होइन, यति हेलो त एडेलले आफ्नो गीतमा नि भनेको छैन होला। हेलो,
नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। नमस्ते।
नमस्कार। लौ न, यो मान्छे कहाँबाट आयो, यत्र विधि मान्छे कहाँबाट आयो स्टुडियोभित्र भन्ने क्वेसन आउन सक्छ नवराज दाई। त्यस कारणले गर्दा सोचेर सम्झेर। को बोल्दै हुनुहुन्छ?
अमृता राई भोजपुरबाट।
अमृता राई भोजपुरबाट। अनि यो बिर्सिन नसक्ने मान्छे चाहिँ को हुनुहुन्छ?
होइन, गीत मात्रै हो।
हो
हो नि, हो।
होइन होला? यस्तो कुरा त मैले खानेकुराको लागि गर्छु, बुझ्नुभयो।
हजुर
जहिले जहिले चाहिँ मासु खान पाइन्न नि,
हजुर,
एकादशी परेको दिन, अनि कहिले काहीँ मिल्दैन, त्यतिखेर नबिर्से तिमीलाई नपाए तिमीलाई हो आउँछ यस्तो मलाई चाहिँ।
हो र? तर मलाई आउँदैन।
तपाईँलाई चाहिँ मान्छे नै सम्झेर हो कि खानेकुरा सम्झेर हो त यो?
होइन, गीत यसो रेडियोमा अघि सुने होइन, त्यही भएर।
हजुर, रोजाइमा परेको गीत यही नै हो त अमृताजी?
धेरै मासु खानुहुन्छ कि क्या हो?
खानै पर्यो नि, संसारमा नभए त मैले मासु नखाए त सबै अब
संसारी माया विचित्र।
होइन, यो दुनियाँमा मासु खाने मै मात्र छु कि, बुझ्नुपर्छ। धेरै त होइन, मैले खाने भनेको अब खानासँग यो कचौरा अलिकति खाने त हो नि, त्यति त हो नि।
त्यति भन्दा त कसैले खान सक्दैन नि त।
त्यही त मैले भनेको नि, अब धेरै त्यसलाई धेरै भन्न मिल्छ त भन्नुहोस् त।
जे भए पनि धेरै नभए पनि अब जस बिहान बेलुका नै खोज्नुहुन्छ जस्तो लाग्यो क्या।
बिहान बेलुका त होइन, बिहान बेलुका दिउँसो पनि खोजिन्छ। हो
अझ 3 टाइम पो, मैले 2 टाइम भनेको, तपाईँ 3 टाइम अझै है।
हो नि, हप्ताको चाहिँ मैले 7 दिन बाहेक अरू दिन खान्न।
धेर नखानु है, 75-76 लाग्ला।
के हुन्छ अरे?
धेर नखानु नि, 75-76 लाग्ला भनेको।
75-76 किलो भन्नुभएको?
होइन
के भन्नुभएको?
होइन
ठिकै छ। अब मेरो चाहिँ नयाँ वर्षको रेजोल्युसन नै यस्तै थियो क्या, 90 किलो जति हुनु पाए हुन्थ्यो भनेको। अब त्यसमा म सधैँ अब दुब्लाउने रेजोल्युसन ल्यायो भने नपुग्ने, हेर्नुहोस्। अब योपालि भएन मोटाउने नै लिउँ भनेर पुऱ्याउनै लगाइसकेँ क्या मैले।
होइन त। 90 केजी पुग्नुभन्दा तपाईँको मम्मीहरू पनि तर्सिनुहुन्छ है, घर परिवार पनि, राम राम राम, यो कहाँबाट यत्रो भयो, हामी त साना साना छौँ त भनेर क्या।
होइन होइन, तर्सिनुहुन्न, मैले भनिरहेको छु नि त। बरु मैले चाहिँ यो तन्ना सन्ना अलिकति झिक्दिराख्नु, यो तन्ना अनि यो सिरकको खोलको लुगा बनाउनु पर्छ भनेको छु क्या, सिलाएर।
त्यसो भए चाहिँ हो र।
हो। अमृताजीको के छ त खबर, तपाईँको सुनाउनुहोस् न, म मात्र के बोल्नु।
मेरो खबर त अब रुगा एकदम लागिरहेछ होइन।
त्यही हो। अनि हिजोसम्म जाडो थियो, आज एकदम घाम लागिरहेछ।
रुगा लाग्दा लाग्दा पनि यस्तो मिठो गाइदिने,
के गर्नु अब रुगा।
तपाईँले त जेल हाल्नुपर्छ, बुझ्नुभयो?
हजुर
रुगा लाग्दा लाग्दा यति मिठो गाउने मान्छेलाई त जेलमा हाल्नुपर्छ
हाल्दा हुन्छ।
है।
हुन्छ,
कतातिरको जेलमा हाल्नु त कति वर्षको लागि कैद गर्नु पर्यो भन्नुहोस् तपाईँलाई।
म चाहिँ त्यो भन्दिनँ, त्यो तपाईँहरूकै चोइस हो।
ल ठिक छ, आज त अब के गीत यही नै सुन्ने हो त?
एकदम म यही नै सुन्छु। अन्जु पन्तको गीत रन न रन्काइदिनु यो होइन, एकदम म सुन्छु।
सुनाउनु पर्दा चाहिँ
सुनाउनु पर्दा चाहिँ अब विशेष तपाईँलाई होइन, अनि रेडियो कान्तिपुर सुनेर बस्नुहुने सबै सबै साथीहरूलाई अब बस्ने गीत सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु।
हजुर
त्यस पछाडि भोजपुरतिर छिन् मेरो प्यारी साथी विमला, उसलाई धेरै धेरै सम्झेको छु है भन्न चाहन्छु। अनि मेरो दादा हुनुहुन्छ पदम कुलुङ, प्रियङ्का राई, अनि प्यारो साथी हुनुहुन्छ सरोज राई, उहाँलाई नि सम्झना। उहाँ नेपाल आर्मीमा हुनुहुन्छ कार्यरत दाङतिर, उहाँलाई आफ्नो कार्य सफलताको शुभकामना भन्न चाहन्छु।
हजुर
त्यस पछाडि गणेश श्रेष्ठ हुनुहुन्छ, सुरज बराललाई पनि धेरै धेरै सम्झना, पार्वती खत्री, गीता केसी, उमा सापकोटा, गिरीश घिमिरे, नानु सङ्गीता, आरके थापा, प्रकाश उसेली लगायत सबै सबैलाई लास्ट वरुण चञ्चललाई पनि त्यो भने bye bye.
लगायत सम्पूर्णको लागि। लौ न 10 जना त भयो त नि। Bye bye अमृताजी, thank you so much. अमृताजीको आवाजमा सुनिहाल्नुभयो गीत। अब गीत पनि होइन, गजल भन्नुपर्छ। अब चाहिँ अन्जु पन्तको आवाजमा सुनौ यो मिठो गजल। के छ नेपाल सुन्दै हुनुहुन्छ आशिषको साथमा मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्ग मार्फत। र फेसबुकतिर यसो नजर लाउँदाखेरि साथीहरू धेरैजनाले मेसेज पठाइसक्नु भएको छ। शङ्कर हुनुहुन्छ, उहाँको नाम फेरि शङ्कर हो तर नाम चाहिँ एकदम स्टाइलिस पाराले SONG song र KAR कर भनेर लेख्नु भएको छ। नमस्कार भन्नुहुन्छ चितवनदेखि, नमस्कार शङ्करजी। र अब बस्ने गीत चाहिँ उहाँलाई शङ्कर भनेर चिन्ने सबैलाई स्पेसली ह्यासट्याग लक्ष्मी हुनुहुन्छ है। उहाँले त इन्ट्रोडक्सन दिँदाखेरि के भन्नुहुन्छ होला है, हे शङ्कर हो मेरो नाम शङ्कर गरेर होइन, रमाइलो हुन्छ कहिलेकाहीँ। बिनु लिम्बू हुनुहुन्छ हाम्रो साथी, सेवारो भन्नुहुन्छ, के छ खबर भन्नुहुन्छ। हेर्नुहोस् आज दिनभरि नि यो जसरी हावाहुरी चैतमा लाग्छ नि त्यसरी मेरो पेटमा लागिरहेछ कि। हिजो चाहिँ एउटा बिहेको पार्टीमा गएको है बिनुजी, अनि चट्ट लाएर त्यहाँ चाहिँ मान्छे कम भयो होइन पार्टीमा, एस्टिमेट गरे भन्दा 300-400 जना जतिको एस्टिमेट गरेर चाहिँ 200 जना 225 जना जस्तो भयो। अब खाना खेर जाने भयो भने दाइले के भन्नुभयो, खाऊ खाऊ जति सकिन्छ खाऊ भन्नु, मैले पनि लौ त लौ भनेर खाइदिएको। यहाँ त पेटमा हुन्डरी चलिरहेको छ, हुन्डरी। तर अरू सबै ठिकै छ, पेटले बोल्ने होइन मुखले बोल्ने हो। अब गला ठिक भइसकेपछि त आउनु पर्यो। र उहाँको नाम चाहिँ सुस्मिता लिम्बू हो, खासैमा झापाबाट हुनुहुन्छ। अनि सुस्मिता लिम्बू भएपछि त फेसबुक नाम पनि त सुस्मितै लिम्बू बनाउनु नि होइन, किन नाम चाहिँ अर्को अर्को राख्नुहुन्छ कि तपाईँहरू। उहाँले चाहिँ कर्म ब्यान्डको गीत भन्नुभएको रहेछ, त्यो त हामीले बजाइसक्यौँ र आफ्नो साथीहरूले सम्झिन चाहनुभएको छ। त्यस्तै साथी हुनुहुन्छ विमला बानिया हुनुहुन्छ, उहाँ हुनुहुन्छ किर्तिपुरबाट र लेख्नुहुन्छ अब बज्ने song I want to dedicate to all my friends and family. र अब आज बर्थडे मनाउने जेबी बानिया, त्यस्तै राजकुमार केसी र साधना बस्नेतलाई ह्याप्पी बर्थडे टु you भनेर मेसेज पनि छोड्नु भएको छ। त्यस्तै साथी हुनुहुन्छ हाम्रो लभली निरु हुनुहुन्छ र उहाँ चाहिँ पाँचथरबाट हुनुहुन्छ। उहाँले मेसेज लेख्नुभएको छ हामीलाई, टोटली फेसबुक र मिडिया प्रेमी साथीहरूको लागि अब बज्ने गीत सुनेर इन्जोय गर्नुहोस् भनेर र जस्ट फर you baby भनेर लेख्नुभएको छ। लास्टमा चाहिँ पुरा मलाई त दिनुभएछ उहाँले जस्ट फर you baby भनेर। Thank you so much lovely निरुजी। र यो सँगै अब के हामी गीततर्फ लाग्छौँ र गीत पछि कान्तिपुर डायरीको पालो, अनि फेरि पनि फिर्ता आउनेछु के छ नेपालको दोस्रो हाफ लिएर। 55 41 900 छ हाम्रो स्टुडियोको नम्बर रहेको छ र फेसबुकमा पनि तपाईँले मेसेज छोड्न सक्नुहुन्छ। यतिखेर लाग्न चाहन्छु यो दुई हप्ता अलिकति बढी भयो यो गीत आएको, निकै नै चर्चा कमाइरहेको छ। गीतको बोल रहेको छ चुम्बक। के छ नेपाल सुन्दै हुनुहुन्छ यो दोस्रो हाफमा पुनः स्वागत गर्न चाहन्छु। आशिष छु। आज बिहिबारको दिन र अब 3 बजीसम्म हाम्रो साथ रहनेछ।
55 41 906 हाम्रो स्टुडियो हटलाइन र facebook.com/KantipurRadio हाम्रो अफिसियल फेसबुक पेज मार्फत हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो मेसेज लेखेर पठाउन सक्नुहुन्छ वा फोन गरेर पनि आफै बताउन सक्नुहुन्छ। झलक सुनिहाल्नुभयो, कतिवटा गीत बाँकी छन्, के कस्ता सङ्गीत अझै पनि तपाईँले रोज्न सक्नुहुन्छ, यसको बारेमा तपाईँले जानकारी पाइसक्नुभयो। नवराज दाई हुनुहुन्छ मलाई प्रविधिमा साथ दिइरहनु हुने। अहिलेलाई भने चाहिँ एउटा छोटो मिठो व्यापारिक विश्राम लिएर तपाईँसँग फेरि कुराकानी गर्न उपस्थित हुनेछु। Stay tuned to Radio Kantipur. पुनः स्वागत गर्न चाहन्छु के छ नेपालमा। 55 41 906 को लाइनमा कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
नमस्कार,
नमस्ते।
को बोल्दै हुनुहुन्छ?
म मेखु राई।
मेखु राई भन्नुभयो।
हजुर
मेखु भन्नाले के हो? मैले त अलिक बुझिनँ, के अर्थ छ यसको?
हजुर।
मेखु भन्नुभयो कि के भन्नुभयो?
जोस यो मेखु भनेको चाहिँ क्या, जोस हाम्रो के भन्छ राई जातिको यो पाखाबाट राखेको भनौँ न नाम।
ए ल ठिक छ। मेखु राईजी कहाँबाट हुनुहुन्छ?
मेरो घर चाहिँ भोजपुर, तर अहिले हाल उदयपुरबाट बोल्दैछु।
भोजपुर, तर उदयपुर होइन?
हजुर।
फोन गरेको कान्तिपुर,
फोन गरेको कान्तिपुर एफएममा।
सबै पुरै पुर छन् है।
हजुर।
अनि के गर्नुहुन्छ मेखुजी?
केही गर्दिनँ, यत्तिकै बसिरहेको थिएँ होइन, फोन डायल गर्दै बसेको त कस्तो लागिहालेछ।
अनि यो सुरुमा चाहिँ गर्नुभएको चाहिँ किनभने घाँटी सफा छैन, सन्चो छैन,
त्यस्तै भन्नुपर्छ, रुगा बार्गेले धेरै सताउँदैछ नि त।
हुरी बतास लाग्ने बेला आउनु लाग्यो है, होइन?
हो, त्यही भएर अलिक घाँटीमा समस्या भइरहेछ, त्यही भएर अलिकति स्वर बनाएर बोल्नु।
अनि एकजना साथीले चाहिँ फेसबुकमा के लेख्नुभयो भने मेखुजी, आज यो काठमाडौँतिर अलिकति हावा बेसी नै चलिरहेछ के, अनि लौ न यो चैतै नलागिकन चाहिँ भारी बोकेर हिँड्न पर्ने दिन आयो भन्नुभयो कि।
हजुर हजुर हजुर।
अनि मैले तपाईँलाई सोध्न मन लागिहाल्यो, तपाईँ पनि यो भारी बोक्नु पर्ने खालको मान्छे हुनुहुन्छ कि होइन, हावाहुरीले नउडाउने खालकै हुनुहुन्छ?
हावाहुरीले उडाउँछ अलि अलिअलि, जस्तो अब हावा चल्यो भने गोजीमा ढुङ्गा राखेर हिँड्नुपर्छ।
तपाईँलाई चाहिँ ढुङ्गासम्मले भ्याउँछ है,
हजुर
उहाँले चाहिँ डोको बोक्नु पर्ने बेला आयो भन्नुहुन्थ्यो कि।
हजुर।
आज कुन गीत सुनाउनु मेखुजीलाई?
त्यो तिम्रो कालो खोइ के भन्ने गाना छ नि, खोइ बिर्सिहालेँ।
लौ अब
तिम्रो हेराइ खोइ के भन्ने छ नि।
ए त्यो त सक्यो क्या अरे होइन? तिम्रो हेराइ बदामे, के अरे तिम्रो आँखा बदामे, के स्काई ब्लू भन्ने होइन त?
होइन होइन, नेपाली सङ हो कि, नेपाली।
कुन हो?
तिम्रो त्यो तिम्रो कालो केसले के खोइ के भन्ने सङ छ नि।
नेपाली त नेपाली छ। लौ न, त्यसरी भनेर त कहाँ हुन्छ त नि, म त्यसरी बुझ्छु त। अनि तिम्रो कालो केसले भनेर को हुनुहुन्छ, गायक को हुनुहुन्छ थाहा छ?
बिर्सेँ हो मैले त बिर्सेँ।
पख्नुहोस् है त, म नि यसो हेर्छु। मुसुक्क हाँस्ने तिम्रो बानीले भन्नुभयो।
मुसुक्क हाँस्ने तिम्रो बानी भन्ने सङ।
अनि कहाँ छ त तिम्रो कालो केस?
होइन, कस्तो कन्फ्युज भयो नि त मलाई।
ल ठिक छ, यो गीत सुनाउनु पर्दा 10 जना साथीहरूको कसलाई सुनाउने मेखुजी?
फर्स्ट अफ अल त बोनसमा त हाम्रो टेक्निसियनमा को हुनुहुन्छ उहाँको लागि, अनि केएफएम ट्युन गरेर बस्नुहुने सम्पूर्ण साथीहरूको लागि, अनि त्यसै गरी यहाँ मिस गर्दै हुनुहुन्छ दुखी कल्पना साम्बाङलाई बस्ने सङ सुनेर मजाले इन्जोय गर्नु होला भन्छु नम्बर 1मा।
हजुर।
अनि 2मा हुनुहुन्छ अनिल राई, 3मा हुनुहुन्छ किरण बान्तावा, अनि 4मा हुनुहुन्छ राई अशोक, 5मा हुनुहुन्छ लक्ष्मी राई, 6मा हुनुहुन्छ के अरे गीता केसी, अनि कति भयो 7मा हुनुहुन्छ
लौ न, गन्ती बिर्सेला है।
पार्वती खत्री पारू, 8मा हुनुहुन्छ एबी असाबल, 8मा हुनुहुन्छ दुर्गा अधिकारी, ए 10मा हुनुहुन्छ लगायत मलाई चिन्ने नचिन्ने सबैको लागि भन्दै नमस्ते, बाई।
नौमा हुनुहुन्छ, नौमा हुनुहुन्छ, अब 10मा को हुनुहुन्छ? नमस्कार, मेखु राई हुनुहुन्थ्यो। उहाँको चाहिँ होइन डेडिकेसन गर्ने बानी पनि गजब रहेछ है। यो चाहिँ स्पेसल मेसेज पनि हुनसक्छ। 4मा हुनुहुन्छ राई अशोक, 5मा हुनुहुन्छ हा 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 गरिदियो होइन, 6मा हुनुहुन्छ यस्तो, 7मा हुनुहुन्छ गर्दै होइन।
अब तरिका तरिका हुन्छ। अब गीत चाहिँ यो रहेको छ होस्टल रिटर्न्स मुभीबाट, स्वप्निल शर्माकै आवाज रहेको छ, उहाँकै शब्द, उहाँकै सङ्गीत र साथमा हुनुहुन्छ श्रेया सोधाङ। गीतले भन्दैछ मुसुक्क हाँस्ने तिम्रो बानीले। के छ नेपाल सुन्दै हुनुहुन्छ, मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लिने भो भनेर गाउँदै हुनुहुन्थ्यो स्वप्निल शर्मा र श्रेया सोताङ। हस्टल रिटर्न्स फिल्मबाट राखेको थियो उक्त गीत, मेखु राईजीको चाहिँ रोजाइमा परेको थियो। अब फेरि पनि एकजना कलरसँग कुराकानी गर्न जाँदैछु म। हुनुहुन्छ लाइनमा? हेलो,
नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ? I'm so sorry है, तपाईँको एकदमै नेटवर्क राम्रो छैन रहेछ, त्यस कारणले गर्दा अलिकति राम्रो नेटवर्क भएको ठाउँबाट बोल्नु पर्यो। बसमा चढ्दै गर्नुभएको जस्तो के हुन्छ नि, पुरा नेटवर्क माथि तल भइरहेछ। एनिवेज 55 41 906 को लाइनमा अर्को कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हेलो, नमस्ते।
नमस्ते।
नमस्ते,
नमस्ते।
नमस्ते भने
के छ हालखबर?
ठिकै छ, को बोल्दै हुनुहुन्छ?
बिना मगर मोरङ दरबेसाबाट।
अनि के हो त्यस्तो हप्काएर नमस्ते
हप्काएको होइन नि त, नयाँ घाँटी बसेछ कि एकैचोटि बिस्तारै बोल्दा कति टाढो भएछ क्या।
नमस्ते भन्दैछु त। बिनाजी त पुरा हुन्छ, फोनै उठाएन, फोन उठायो भने यो आशिषलाई जानेछ भने नमस्ते भने नमस्ते गर्नुहोस् भनेर त पुरा।
रिसाएको नि अब मेसेज पनि रिडाइल गर्नुहुन्न कुनैपल्ट पनि, अनि त्यही भएर नि।
कता हुनुहुन्छ अहिले?
अनि घरमा हो
के गर्नु हुँदैछ?
म बसिरहेको थिएँ कि यहाँ ग्यासको त पाइप हुन्छ नि, त्यसमा उता जमेपछि फोहोर सफा गर्नलाई हाँट्दै थिएँ क्या, फोन लाग्यो अनि
तपाईँले चाहिँ माग्ने बुढाले जसरी ग्यास सिलिन्डर बाल्नु पर्ने हो कि? हेर्नु भएको छ कि छैन त्यो?
त्यस्तो त नगरौँ।
हेर्नु भएको छ नि त्यो?
हजुर हेरेको
हेर्नु भयो पुरा नि, त्यसले त मलाई चुलो पनि लैजा भन्थ्यो, घर दुईवटा चुलो छ भने जस्तै होला।
त्यस्तो गर्नु हुँदैन फेरि।
ल ठिक छ, त्यो कहिलेकाहीँ सफा गर्नुपर्छ, धेरै भयो भने त फेरि ग्यास पनि छिटो सकिने है, बाल्दा बल्दा पनि राम्रो बल्दैन फेरि।
अन्त नि त्यही त
अनि ग्यासको चुलो सफा गर्दै, चुलो होइन पाइप सफा गर्दै हुनुहुन्छ, अनि फोन पनि लाग्दै रहेछ उता, त्यहाँ पाइप सफा भइरहेको छैन जस्तो छ।
होइन, यो खुस्किएन कि बाबालाई खुस्काइदिनु भन्दै कि मैले फोन लगाएको लागिहाल्ला नि,
काट्नुपर्छ नि त्यो त, काट्नुपर्छ के।
हो र?
त्यसरी हुँदैन। अब त्यहाँ गएर फेरि लाइटर बालेर लुज गरेर तान्ने होइन नि फेरि।
होइन, घाममा तताएको नि त ग्यासलाई, त्यो चुलालाई चाहिँ, अनि सजिलो निस्क्यो क्या।
हाम्रो चाहिँ कस्तो गर्छन् भने त्यो पाइप नै काटेर झिक्ने गरेको छ, अनि फेरि छुट्टै राख्नुपर्ने हुन्छ होइन।
ए फेरि अनि दुःख हुन्छ नि त, फेरि पैसा खर्च हुन्छ नि त।
त्यो होइन नि, सुन्नुहोस् न, त्यो लुज गरेर झिकेर फेरि पछि राख्यो भने त त्यहाँबाट लिक हुने चान्स धेरै हुन्छ कि, त्यही भएर हो नि।
ए ए ए ए ए ल अब अर्कोपल्ट त्यसै गर्नु पर्ला।
ल पैसा तिर्नुहोस् न त अब यति कुरा थाहा भएपछि
अनि तिर्दैछु त नि,
फोन गरेर होइन।
अन्त अनि जाँदै होला पैसा कति जाँदैछ, अनि त्यो पनि तिरेकै भयो नि त।
ल ठिकै छ, ल गीततर्फ लागौँ न त बिनाजी त्यसो भए।
म चाहिँ हिन्दी सङ सुन्छु है,
ल भन्नुहोस् न कुन सुन्ने?
मेरे हमदम भन्ने छ नि त्यहाँ।
कि ए हमदर्द गीत होइन?
अँ हमदर्द हो कि
हो हो ठिक छ ठिक छ। हेर मनपर्ने गीत अब बोल चाहिँ अलिअलि याद आएन है बिनाजी, त्यो ग्यास गनाए जस्तो त त्यसको कमाल हुनुपर्छ।
त्यही त अनि ग्यास गराएको छैन अहिले।
यो गीत सुनाउनु पर्दा को कसलाई सुनाउने बिनाजी?
फर्स्ट अफ अल है कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्णलाई, अनि भन्नुपर्दा कहाँ मेरो साथीहरू सम्पूर्णलाई, अनि त्यति नै भन्नुभयो भाइ।
हजुर हजुर, हस् त हस्, धेरै धेरै धन्यवाद बिनाजी, कल गरिदिनु भयो, रमाइलो भयो है उहाँसँग गफगाफ गर्नलाई। ग्यासको पाइप सफा गर्दै हुनुहुँदो रहेछ, झर्केर चाहिँ नथ्यो भने भनेर भन्नुभयो है। यतिखेर गीत राखौँ होला उहाँको रोजाइमा परेको हमदर्द, यो चाहिँ कभर भर्जन रहेको छ, यो फिल्मबाट होइन, मिथुनको आवाजमा। एन्जोय। के छ नेपाल सुन्दै हुनुहुन्छ आशिषको साथमा। फेसबुकमा मेसेज लिन चाहन्छु यतिखेर। प्रीति नयन हुनुहुन्छ हाम्रो साथी, उहाँले चाहिँ अब बज्ने सङ सन्तमान दाईलाई, मोना शिलालाई र सुनाउन चाहन्छु भनेर लेख्नुभएको छ। त्यस्तै सन्तमान साक्यज्यूले पनि मेसेज लेख्नुभएको छ, coming song to all my dears भनेर लेख्नुभएको छ। रितु सुब्बा हुनुहुन्छ, उहाँले सन्देश सापकोटाज्यूलाई ह्याप्पी बर्थडे भन्नुभएको छ। त्यस्तै उमा सापकोटा हुनुहुन्छ, मिस you all friends भनेर लेख्नुहुन्छ। शिशिर खड्का हुनुहुन्छ, उहाँ हुनुहुन्छ सिन्धुली डिस्ट्रिक्ट भनेर लेख्नुहुन्छ र हजुरलाई सन्चै छ नि भन्नुहुन्छ, ठिकै छ। र उहाँले चाहिँ अब बज्ने गीत मेरो मामुलाई विशेष अनि बुवा हजुर अनि ड्याड हजुर बुवा भाइ बुनु अनि मलाई चिन्ने सबै साथीहरूको लागि डेडिकेट गर्न चाहन्छु भनेर लेख्नुभएको छ। Thank you so much. त्यस्तै हुनुहुन्छ अब्दिन घले समीम हुनुहुन्छ युएईबाट, उहाँले पनि आफ्नो यो कान्तिपुर एफएम सुन्ने र आफ्नो फ्यामिली र फ्रेन्ड्सहरूको लागि र मेरा सम्पूर्ण गाउँलेहरूलाई भनेर लेख्नुभएको छ। गोर्खा बारपाकमा हुने मेरा गामले साथीहरूलाई सुनाउन चाहनुभएको छ साथी अब्दिन घले समीमज्यूले। त्यस्तै बेबिसा लामा हुनुहुन्छ सोनापुरबाट र उहाँ लेख्नुहुन्छ अब बज्ने गीत सुनाउनु पर्दा मेरो प्यारी अनि लभली सिस्टर र मेरो भाबीलाई सुनाउन चाहन्छु भनेर लेख्नुभएको छ। Thank you. Shayal Shakya हुनुहुन्छ, Ashish bro like your program के छ नेपाल भन्नुहुन्छ। Thank you so much. र अब बज्ने गीत आफ्नो फ्यामिली र साथीहरूलाई सुनाउन चाहनुभएको छ उहाँले। अनि हुनुहुन्छ हाम्रो साथी रक सलिम सन हुनुहुन्छ झापादेखि र उहाँले लेख्नुहुन्छ मलाई टेकेन्द्र भनेर चिन्ने सबैलाई अब बज्ने गीत सुनाउन चाहन्छु भनेर लेख्नुभएको छ। यति बेला राख्न चाहन्छु एउटा निकै नै मिठो गीत रहेको छ कसको भन्दा शिव परियारको। उहाँको यो निकै नै मिठो गीत सुन्नुहोस् के छ नेपालमा। स्टुडियोको घडीमा 52 मिनट गइसकेको छ 2 बजेर भनेपछि त अब धेरै समय छैन हामीसँग, त्यसकारणले गर्दा एकैछिन फेसबुकको मेसेज फटाफट तपाईँको पढिहाल्छु। साथीहरू धेरैजनाले पठाउनु भएको छ मेसेज, त्यसमध्येबाट नवीन चौधरीज्यू हुनुहुन्छ, लेख्नुहुन्छ आशिष दाई अब बज्ने गीत चाहिँ मेरो बेस्ट फ्रेन्ड नैनाको लागि डेडिकेट गर्छु स्पेसली, अनि मलाई चिन्ने सबै साथीहरूलाई डेडिकेट गरिदिनु पर्यो भन्नुहुन्छ। ल भइहाल्यो है नवीनजी, thank you so much पठाइदिनु भयो मेसेज। त्यस्तै एन्जल डली हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ अब बज्ने गीत हेन्सी दाई सन्तमान साक्यलाई सुनाउन चाहन्छु भनेर लेख्नुहुन्छ। त्यस्तै ठाकुर नेउपाने हुनुहुन्छ साउथ कोरियादेखि लेख्नुहुन्छ हामीलाई मेसेज र लेख्नुहुन्छ अपकमिङ सङ मेरो फ्रेन्ड्स र रिलेसनमा हुने सबैलाई सुनाउन चाहन्छु भनेर लेख्नुहुन्छ। त्यस्तै साथी हुनुहुन्छ हाम्रो, यसो तल जाउँ है, मैले धेरैजनाको पढिसकेँ। फुच्ची मिना हुनुहुन्छ, आशिष ब्रो म मिना बोहरा वसुन्धराबाट अब बज्ने सङ मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूको लागि भनेर लेख्नुहुन्छ। Thank you so much. साथी हुनुहुन्छ म नेपाली भनेर लेख्नुभएको छ है, नाम कता छ हेर्छु म। उहाँले चाहिँ how are today भन्नुहुन्छ, I'm fine thank you. र ओखलढुङ्गाको साथी हुनुहुन्छ, अहिले चाहिँ लेबननमा हुनुहुँदो रहेछ, के गर्दै हुनुहुन्छ लेबननमा? र उहाँले चाहिँ मलाई यो के छ नेपाल प्रोग्राम मनपर्छ र आज चाहिँ सुन्न पाएँ, काठमाडौँबाट ओखलढुङ्गा जाँदै हुनुहुन्छ कमल सुनुवार, उहाँको यात्रा सफल होस् भन्न चाहन्छु भनेर लेख्नुभएको छ। त्यस्तै उहाँले चाहिँ गीत पनि रोज्नु भएको छ, तर गीत रोज्नुभन्दा पनि उहाँको मेसेज पढ्न चाहन्छु। My lovely सोल्टिनी पुष्पा सुनुवारलाई सम्झेको छु भन्नुहुन्छ, त्यस्तै कमल सुनुवारलाई पनि सम्झिरहेको छु भन्नुहुन्छ। नाम उहाँले कता लेख्नुभयो थाहा भएन, तर उहाँले म नेपाली भन्ने फेसबुक नाम चाहिँ लेख्नुभयो रहेछ। त्यस्तै अर्को मेसेज पढ्नु पर्दाखेरि साथी हुनुहुन्छ हाम्रो सिमरन राठौर हुनुहुन्छ, उहाँ हुनुहुन्छ विराटनगरबाट र अब बज्ने गीत सम्पूर्ण साथीहरूलाई र हजुरलाई पनि thank you भन्नुहुन्छ मेसेजमा। गङ्गा मगर हुनुहुन्छ, अब बज्ने गीत आफ्नो साथीहरूलाई सुनाउन चाहनुहुन्छ। त्यस्तै माया शङ्कर हुनुहुन्छ, मिस you all भनेर लेख्नुहुन्छ। पुनम राई हुनुहुन्छ साथी धनकुटाको र उहाँले चाहिँ upcoming song my life partner राजलाई र उर्मिला याम्फू, दिया लिम्बू, पूजा तामाङ, त्यस्तै रेणु अनि सम्पूर्ण साथीहरूलाई केएफएम होल युनिटलाई पनि सुनाउन चाहन्छु भनेर मेसेज लेख्नु भएको छ। अनि साथी हुनुहुन्छ हाम्रो माझिनी केटी रमिता हुनुहुन्छ है, उहाँले चाहिँ सानो सलिनालाई love you and miss you भन्दै अब बज्ने गीत सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। त्यस्तै साथी हुनुहुन्छ हाम्रो काजी विश्वकर्माजी हुनुहुन्छ कतारबाट, उहाँले मेसेज पठाउनु भएको छ, सबैलाई I miss you भनेर लेख्नुहुन्छ। धेरैजना साथी हुनुहुन्छ है मलेसिया कतारबाट हामीलाई चाहिँ मेसेज पठाउने बाहिरबाट, त्यसको लागि चाहिँ उहाँले radiokantipur.ekantipur.com सुनिराख्नु भएको होला। तपाईँलाई पनि अवगत गराउँ श्रोता, हामीलाई अनलाइन सुन्न सक्नुहुन्छ radiokantipur.ekantipur.comमा। र फेसबुकमा अब भने चाहिँ मेसेज लिने क्रमलाई रोक्नु पर्यो किनभने समय छैन, किनभने अन्तिम गीत म राख्न जाँदैछु।
मेलिना राईको आवाजमा रहेको। र यो गीत सँगसँगै कार्यक्रमबाट मैले बिदा पनि माग्नुपर्ने बेला भइसकेको छ। अबको जति पनि समय रहेको छ तपाईँको शुभ रहोस्। र अब हाम्रो भेटघाट कहिले हुन्छ त भन्ने सोच्दै हुनुहुन्छ भने भोलि बिहान हुन्छ है हाम्रो भेटघाट 9:15 बजेको, 9:15 बजे ट्राफिक अपडेटपछि भेट हुन्छ। अब के हुन्छ, कस्तोमा हुन्छ, अघि पछि त आउनुहुन्न भनेर सोच्नुहुन्छ होइन, भोलि थाहा पाउनुहुन्छ। रेडियो कान्तिपुर सुन्नुहोला भोलि पनि। अहिलेको लागि चाहिँ बिदा माग्न चाहन्छु। Have a wonderful day.